केही समयदेखि मोरङको पथरी शनिश्चरे 3 का भुवनेश्वर पोखरेलको दिनचर्या फेरिएको छ। पूर्व शिक्षक पोखरेल बिहान बेलुका आफ्नो बारीमा काजुको बिरुवा स्याहार गरिरहेका हुन्छन्। उमेरले 75 वर्ष पुगे पनि जोस भने युवाको झैँ छ। करिब 3 वर्ष अघि तीर्थ यात्राका लागि भारतको चारधाम जाँदा ऋषिकेशबाट ल्याएको काजुको बिरुवाले पोखरेललाई व्यवसायी बनाएको छ। 3 वर्षपछि नै तिनै बिरुवाले उत्पादन दिन थाल्यो। अहिले करिब 3 कट्ठा जग्गामा पोखरेलले काजुका बिरुवा लगाएका छन्। पोखरेलले बारीमा अहिले काजुदेखि ड्रागन, अङ्गुरसम्मका बिरुवा छन्। पोखरेलले रोपेको काजुले उत्पादन दिन थालिसकेको छ। काजु फल्न थालेपछि पोखरेलले काजुका बिरुवा समेत उत्पादन गर्न थालिसकेका छन्।
बिरुवा आवश्यक परे मसँग छन्, काजुका चाहिँ म दिन सक्छु। अब भदौको साता 15 देखि यो बिरुवाहरू तयार हुन्छ, वर्षेनी फेरि अनि त्यही भदौ र असोजमा रोप्नुपर्छ, कार्तिकसम्ममा रोप्दा नि हुन्छ, मङ्सिरदेखि अलिक चिसो मान्छ। यसरी यो देशव्यापी अथवा तराई र जहाँ जहाँ खोँचमा पनि हुन्छ अरे सर। यो 1600 समुद्री सतहबाट 1600 उचाइसम्म यो हुन्छ। त्यसैले यो 1600 फुटको उचाइसम्म चाहिँ यो काजु रोप्न र फलाउन सकिँदो रहेछ।
पहिलो वर्ष 5 केजी उत्पादन भएको काजुलाई पुनः रोपेर पोखरेलले बिरुवा उत्पादन गरे। तिनै बिरुवाबाट अहिले उत्पादन सुरु हुन थालेको छ। नेपालमा पनि काजुको व्यावसायिक खेती सम्भव हुन्छ भन्ने उदाहरण नै बनेको छ। समुद्र सतहबाट 1600 मिटरसम्मको उचाइमा हुने काजुको खेती गर्न सकिन्छ। काजुको बिरुवा 10 फुट भन्दा अग्लो हुन्छ। हाल वार्षिक 500 भन्दा बढी बिरुवा उत्पादन गर्दै आएका पोखरेलले स्थानीय क्षेत्रमा 75 रुपैयाँको दरले बिक्री गर्ने गरेका छन्। व्यावसायिक रूपमा काजुको खेती गर्ने हो भने जागिर खानु र विदेश जानु नपर्ने पोखरेलको विश्वास छ। पथरी शनिश्चरे नगरमा नयाँ नयाँ कृषि खेती सुरु भएको कृषि शाखा प्रमुख सबिना राई भन्छिन्। नगरमा काजु, अङ्गुर र ड्रागन खेती सुरु भएको र यसबाट कृषकले राम्रो आम्दानी भएको राईको भनाइ छ। नगरले कृषकलाई प्रोत्साहन गर्न एक वडा एक उत्पादन कार्यक्रमसँगै कृषकको मागमा आधारित कार्यक्रम ल्याएको छ।
यसपालि चाहिँ अब हामीले यो एक वडा एक उत्पादन भनेर वडा स्तरीय रूपमा कृषिको कार्यक्रमहरू ल्याइरहेछौँ होइन। अनि त्यस्तै भयो अब कृषकहरूको मागमा आधारित कार्यक्रमहरू पनि हामीले त्यसको पनि योजना बनाइरहेछौँ। किसानहरूलाई प्रोत्साहन गर्न अझ प्रोत्साहन, कृषकहरूलाई अझ बढी प्रोत्साहन गर्नलाई हामीले उत्कृष्ट कृषक पुरस्कार सम्मान कार्यक्रमहरू पनि ल्याएका छौँ।
नेपालमा भारत र भियतनामबाट काजु आयात हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 5,82,32,000 रुपैयाँको काजु नेपाल भित्रिएको तथ्याङ्क थियो। काजु स्वस्थवर्धक, पोसिलो र तागतिलो हुने भएकाले यसको बजारमा राम्रो माग छ। काजु प्रति केजी 1600 देखि 2000 सम्म बिक्री हुने गरेको छ।